राजा ज्ञानेन्द्रको आह्वानसँगै हौसिएका राजसंस्थावादी थप आक्रामक बन्दै गएका छन्। उनीहरू गणतन्त्रवादीलाई नवीन समझदारी वा पीडादायी परिवर्तनको विकल्प दिइरहेका छन्। पहिले राजसंस्थावादीको हुङ्कारलाई मजाककै विषय बनाइरहेका गणतन्त्रवादी पछिल्लो समय भने प्रतिरोधको तयारीमा छन्। प्रचण्ड हर्ताकर्ता रहेको समाजवादी मोर्चा अहिले सडकमा ओर्लने तयारीमा छ। राजावादीको प्रतिरोधको तयारीमा रहेको ऊ कंग्रेस एमालेप्रति पनि सशंकित देखिन्छ। गणतन्त्रवादी भित्रै फुट। राजसंस्थावादी एकताबद्ध भइरहँदा गणतन्त्रवादी भने सत्ता र प्रतिपक्षको रेखाले विभाजित छन्। प्रतिपक्षी दलको नेता प्रचण्डदेखि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासम्म राजा ज्ञानेन्द्रको सक्रियतासँगै झस्किएका छन्। तर उनीहरू राजसंस्थावादीलाई धेरै नहौसिन चेतावनी पनि दिइरहेका छन्। तर उनीहरू एक आपसमा पनि सशंकित देखिन्छन्।
यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्। हामी जनयुद्ध लड्दै गर्दा तपाईँ हामीलाई थाहा छ नि, चाहिँ अब प्रतिगमन आधा सच्चियो भनेर एमाले सरकारमा गएको होइन, अन्तिम अन्तिम बेला यही ज्ञानेन्द्रको सरकारमा, ज्ञानेन्द्रले भनेको सरकारमा गएको, ज्ञानेन्द्रलाई बिन्ती पत्र हालेर प्रधानमन्त्रीको लागि आवेदन दिएको, निवेदन दिएको त हामीलाई थाहा छ नि। कङ्ग्रेस पनि पहिला शेरबहादुरजीलाई यो असक्षम प्रधानमन्त्री भनेर कारवाही गरियो, पछि फेरि प्रधानमन्त्री बनाउँदा चाहिँ महाराज धिरालले चाहिँ बुद्धि पुर्याइ बक्सियो भन्ने त काङ्ग्रेसका नेता छँदैछन्। त्यसकारण कमरेडहरू, हामी उनीहरूमाथि भर परेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होला भनेर सोचियो भने त्यो हामी भ्रम मात्रै हुने भयो। त्यसकारण मैले यति लामो व्याख्या गर्नुको तात्पर्य के हो भने हामी आफै कसियो भने जनताको साथ हामीलाई अझै पनि प्राप्त छ, प्राप्त हुन्छ। जनताको साथ भयो र सङ्गठन हाम्रो बलियो भयो, हाम्रा जनसङ्गठन मोर्चाहरू पनि बलिया हुँदै गए भने फेरि काङ्ग्रेस र एमाले पनि गणतन्त्रवादी रहिराख्छन्, तिनीहरू फर्किन सक्दैनन्। अनि प्रतिगमनको चाहिँ सपना देख्नेहरू पनिको सपना पनि चकनाचुर हुन्छ। त्यसकारण सम्पूर्ण जिम्मेवारी अब हाम्रै काँधमा छ।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा कंग्रेस एमालेबाट सम्भव नरहेको मत प्रचण्डको छ। उता एमाले कंग्रेसभित्रै पनि प्रतिस्पर्धा र सहकार्यको विरोधाभासपूर्ण सम्बन्ध छ। सत्ता सहकार्यमा रहेका उनीहरू प्रतिस्पर्धी भावनाबाट परिचालित छन्, जसले गर्दा सत्तारूढ गठबन्धन भित्रैबाट सरकार अनि मन्त्रीको आलोचना तीव्र बन्दै गइरहेको छ। कहिले कंग्रेसबाटै शेखर कोइराला समूह ओली नेतृत्वको सरकारलाई तारो बनाउँछ त कहिले एमाले नेता कंग्रेसी मन्त्रीको आलोचना गर्छन्। त्यसकै पछिल्लो पटाक्षेप हो परराष्ट्र मन्त्री आर्जु राणाप्रति एमाले नेता विष्णु रिजालको टिप्पणी। उनी लेख्छन्, परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा 6 दिनदेखि भारतमा हुनुहुन्छ। भारतले आयोजना गर्ने राइसिना डायलगमा बोल्नका लागि उहाँलाई बढीमा 15 मिनट समय मिल्ला। अघिल्लो पटक परराष्ट्र मन्त्री एनपी साउदले अरू 4 जना प्यानलिस्टसँगै 1 घण्टाको प्यानलमा बोल्न 5 दिन खर्चनु भएको थियो। त्यसपछिका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बेजिङमा चिनिया विदेश मन्त्री भेट्न 9 दिन खर्चनु भएको थियो। देशभित्र काम कति गर्नुहुन्छ भन्ने त थाहै छ, तर दुनियाँले के भन्छ भनेर लोकलाजको त अलिकति ख्याल गर्नुपर्ने हो। यस्ता परराष्ट्र मन्त्रीहरूले भारत र चीनका समकक्षीहरूसँग कुरा गर्दा कतिको समान हैसियत अर्थात् इक्वल फुटिङमा कुरा गर्दा हुन् र उनीहरूले कति महत्त्व दिँदा हुन् भन्ने यसैबाट स्पष्ट हुन्छ। हुन त गणतन्त्रको पक्षमा एमाले, कंग्रेस र माओवादी एकै स्थानमा छन्, तर नागरिकमा अहिलेको व्यवस्थाले डेलिभरी दिन नसकेकोमा पनि असन्तोष छ। व्यवस्थालाई प्रभावकारी बनाउन गणतन्त्रवादी बीच नै समस्या समाधानका लागि सहकार्यको विकल्प छैन। तर प्रचण्ड, ओली र देउबाको मनस्थिति अहिले सहकार्यभन्दा बढी प्रतिस्पर्धामै छ। आपसमा रहेको प्रतिस्पर्धी भावकै कारण राजसंस्थावादीको प्रतिरोध कमजोर बन्ने पक्का छ, जसले राजसंस्थावादीलाई भने हौसाएको छ। राजसंस्थावादीको चेतावनी। उता राजसंस्थावादी भने निरन्तर चेतावनीको भाषामा गणतन्त्रवादीलाई ललकारिरहेका छन्। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र नवीन समझदारीका लागि गणतन्त्रवादीलाई आग्रह गरिरहेका छन्। उनी लेख्छन्, राजनैतिक दल तर्सनै पर्दैन। अबको परिवर्तनमा नवीन समझदारी भनेको राष्ट्रियता र सुशासन दुवै सङ्कटमा परेकोले सबैले विगतबाट शिक्षा लिँदै राज संस्था र राजनैतिक दल पुनः एकपटक एकै ठाउँमा आउनु पर्यो र सिस्टमिक ओभरहलिङ गरेर लोकतन्त्रलाई उन्नत प्रजातन्त्रमा रूपान्तरण गर्नु पर्यो भन्ने हो। त्यसो गरेनन् भने तिनलाई आम जनताले साथ दिँदैनन्, तर तिनले आफ्ना कार्यकर्ता मात्र सडकमा उतारे पनि त्यो विशाल हुनेछ। तर त्यसले स्वतःस्फूर्त रूपमा उत्रेका आम सर्वसाधारणसँग मुठभेडको स्थिति निम्त्याउनेछ। त्यो मुठभेडलाई गर्न खोजिने नियन्त्रण ठूला पार्टी र तिनका ठूला नेताको पक्षमा हुने छैन। श्रीलङ्का, बङ्गलादेश र सिरियाको स्थिति नआओस् भन्ने हाम्रो कामना हो। तसर्थ शान्तिपूर्ण रूपमा नवीन समझदारीमा जाने उपाय समयमै खोजियोस्। दुवै पक्ष अहिले एक अर्कोलाई चेतावनीको भाषा बोलिरहेका छन् र ललकारिरहेका छन् अनि दुवैले सडकबाटै निकासको प्रयास गरिरहेका छन्। तर निकास के प्रश्न छैन, जसको लागि प्रतीक्षाको विकल्प छैन।